अनि समानुपातिक निर्वाचन प्रणाली कसका लागि राखिएको? प्रधानमन्त्रीको श्रीमतीका लागि राखिएको हो। यस्तो व्यतिथि मौलाएको छ। एउटा दलमा मात्र होइन, हर दलमा तपाईँ हेर्नुहोस्, खोतलेर हेर्नुहोस्। एकजना नेताले केही समय अगाडि पार्टी खोलेका थिए, केन्द्रीय सदस्य आफ्नै परिवारका 3 जना, यतिसम्म लाज मर्दो, यतिसम्म घिन लाग्दो अवस्थामा राजनीतिलाई पुर्याएका छन्। अनि तपाईँ हामी जब एक हप्ता पेट्रोल दिन्छ र एक हप्ता मासी र रक्सी खुवाउँछ भनेर त्यस्तैलाई भोट हालेर आफ्ना सन्ततिको भविष्य बर्बाद पारिरहेका छौँ। हाम्रो चेत कहिले खुल्छ? हाम्रो चेत कहिले खुल्छ भन्नुहोस् त? यदि हाम्रो चेत नखुल्ने, अब पनि नखुल्ने हो भने हामी सधैँ अन्धकारमा बसिरहनु पर्ने हुन्छ। यदि घन्टी चुनाव चिन्ह बोकेर आएका उम्मेदवारले तपाईँको मत लिएर गएर अहिलेका नेताहरूले जस्तै आफ्नो महल बनाउने, आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउने, आफू मात्र सरकारी पैसामा विदेशमा गएर उपचार गर्ने, जनताको वास्ता नगर्ने गरेछन् भने तिनलाई कठालोमा समातेर यो चोकमा फिर्ता लिएर आउने बाचा पार्टी सभापतिका हिसाबले म गर्दछु। यहाँबाट भोट लिएर गएपछि त्यो भोट लिएर जाने मान्छेको आफ्नो निर्वाचन क्षेत्रमा कार्यालय अनिवार्य हुनुपर्नेछ। यदि कार्यालय राखेन, आफ्नो व्यवस्थापन गरेन र आफूले आफूलाई भोट दिएका जनमानसको दुःख सुखलाई हेरिदिएन भने त्यस्ता उम्मेदवारलाई संसदबाट या मन्त्री रहेछ भने मन्त्री पदबाट फिर्ता ल्याएर तपाईँलाई बुझाउनेछु। यो मेरो बाचा हो। हामी त्यस्ता मात्र जनप्रतिनिधि पठाउनेछौँ। यस कारणले कागजमा केही 4-5 जना विज्ञलाई बोलाएर घोषणापत्र लेख्न लगाएर ल लाउनुहोस् पढ्नुहोस् भनेर फाल्ने मान्छेलाई फालिदिनुहोस्, चाहिँदैन त्यस्ता घोषणापत्र। हामीलाई बाचा पत्र चाहिन्छ। दुईटा काम गर्छु भन्नुहोस्, तर नसक्ने कुरा नबोलोस्, जति सक्छ त्यति बोलोस्, जति बोल्छ त्यति गरोस्, त्यस्तो मात्र नेता तपाईँको नेता बनोस्। आज यहाँ आएर शिर ठाडो पारेर, स्वर ठुलो पारेर, औँला ठाडो पारेर बोलेको मान्छे भोलि यसै गरी जनताको माझमा उभिन सक्नुपर्छ। लुकेर टाउको लुकाएर मान्छे जनता सिटामोल नपाएर मर्दाखेरि पनि, जनता कोभिडमा छटपटाउँदा पनि 5वटा मास्क लाएर लुकेर हिँड्ने लुते नेता होइनौँ हामी। हामी तपाईँहरूसँग सामना गर्छौँ। आफूले बोलेको एक एक शब्दको हिसाब हामीलाई दिनुहोस् भनेर भन्छौँ। त्यस्तो बाचासहित हामी आएका छौँ। हामी ठुला कुराहरू गर्न पनि सक्दैनौँ र यो देशमा ठुला कुरा गर्न बाँकी पनि केही छैनन्, सबै उनीहरूले गरिदिइसके। हामीले केही गर्न बाँकी छैन, ठुला कुरा गर्न बाँकी नै छैन। बस एउटा उदाहरण मात्र म दिन चाहन्छु। हामीभन्दा अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, हाम्रो पुस्ता पानीको कुरा गर्छ। हर्क साम्पाङ पानीको कुरा गर्थे, पानी ल्याए। अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, न कसैलाई चाहिएको थियो न आउनेवाला छ। यस अर्थमा हामी पानीको कुरा गर्छौँ, जे चाहिन्छ त्यही कुरा गर्ने हो। हामीलाई जे चाहिन्छ हामी त्यही कुरा गर्छौँ। हाम्रा उम्मेदवारले अब आफ्नो चुनावी भाषणमा तपाईँलाई भाषण होइन भिजन सुनाउँछन्। भाषण त जसले पनि गर्न सक्छ, भिजन जो कोहीको बसको कुरा होइन। भिजन हेर्ने भोट हाल्ने, भाषण सुनेर भोट हाल्ने होइन। कसैसँग भाषण पनि छ भिजन पनि छ भने सुनमा सुगन्ध हो, गजब भइहाल्यो। यदि होइन भिजन चाहिँ राम्रो छ, भाषण जान्दैन, बोल्न जान्दैन भने बोल्नेले के गरे हामीले देखिसकेका छौँ। बोलोस् नबोलोस्, उसको कर्म बोलोस्, उसको काम बोलोस्, उसको आँट बोलोस्, उसको क्षमता बोलोस्, उसको योग्यता बोलोस्, तर ओठ मात्रै नबोलोस्। यो मेक स्योर तपाईँहरूले यसपालि गर्नुपर्नेछ। हामी सकेसम्म त्यस्ता मान्छेलाई मात्र हाम्रो चुनाव चिन्ह घन्टी दिएर तपाईँ समक्ष पठाउनेछौँ। घन्टी बाहक कुनै उम्मेदवार सही लागेन भने जबरजस्ती घन्टीमा भोट हाल्न पर्दैन। कुनै पनि दलको नेताले तपाईँलाई यो भन्दैन, तर यस दलको सभापतिको हैसियतले तपाईँको मञ्चमा उभिएर म कसम खाएर भन्छु, बाचा गरेर तपाईँहरू समक्ष भन्छु, हामीले पठाउने उम्मेदवार योग्य, सक्षम, आँट भएको, निडर हुने नै छ। कथम कदाचित हामी झुक्कियौँ भने पनि तपाईँ नझुक्किनुहोला। यदि हामीले भने जस्तो उम्मेदवार होइन भने हाम्रो घन्टी बोक्यो भन्दैमा भोट हाल्नु पर्दैन। यो आँट, यो साहस कुनै दलको नेतासँग छ छैन थाहा छैन, हामीसँग छ र मैले यो यहाँहरूलाई प्रस्तुत गरेँ। तपाईँले जिन्दगीभरि विश्वास गरेको राजनीतिक दलबाट तपाईँ बिदा लिनुहोस्, त्यो दल तपाईँ त्याग्नुहोस् भनेर म तपाईँलाई भन्दिनँ, राख्नुहोस्। किनभने तपाईँ यदि नेपाली कङ्ग्रेसको मान्छे हो भने तपाईँ बीपीलाई देखेर नेपाली कङ्ग्रेस हुनुभएको, अहिलेको भ्रष्ट कङ्ग्रेसीहरूलाई देखेर होइन, आफ्नै श्रीमतीलाई पहिलो नम्बरमा हाल्नेलाई देखेर भएको होइन। तपाईँको आस्था आदरणीय नेता बीपीको आस्था हो। यदि तपाईँ कम्युनिस्ट पार्टीको हुनुहुन्छ भने तपाईँको आस्था आज भ्रष्टाचारमा अडियोको डिल गर्ने नेता देखेर तपाईँ कम्युनिस्ट हुनुभएको होइन। तपाईँको आस्था, तपाईँ कम्युनिस्ट हुनुभएको त पुष्पलाललाई हेरेर हो, मदन भण्डारी जीवराज आशिषलाई हेरेर हुनुभएको हो। तपाईँ आफ्नो आस्था फेर्न पर्दैन, योपालि मात्र भोट फेर्ने हो। तपाईँले आफ्नो आस्था राखिरहनुहोस्, यी नेताहरूलाई देखाइदिनुहोस् प्रतिपक्षमा राखेर। तपाईँलाई स्वर्गीय नेता बीपी र स्वर्गीय नेता लालले स्याबास मेरो सच्चा कार्यकर्ता तिमी रहेछौ भनेर मनमा नै आशिष दिन्छन्। म यो ग्यारेन्टी गर्छु, तपाईँले आफ्नो दल छोड्ने होइन, पर्दैन, पख्नुहोस्, हामीलाई पनि हेर्नुहोस्, के थाहा आज चर्को स्वरमा बोलेको मान्छे भोलि अर्को हुन सक्छ, हामी हुँदैनौँ थाहा छ, तर पनि तपाईँलाई म पर्खन अनुरोध गर्न चाहन्छु। तपाईँले दल त्याग्नुहोस् भनेको होइन, खालि आफूले मत हालेर आजसम्म ल्याएका नेताहरू भ्रष्ट भए, बाटो बिगारे, तिनलाई प्रतिपक्षमा राखिदिनुहोस् ताकि तिनीहरू सबकमा आउन्, तिनले आफ्ना नेताहरूलाई चिनुन्, आफ्ना कार्यकर्ताहरूलाई चिनुन्, आफ्ना जनताहरूलाई चिनुन्। उनीहरूलाई यसपटक तपाईँले प्रतिपक्षमा राखिदिनु भयो भने उनीहरू सप्रिनेछन् र आफ्नो दलबाट चुनावमा भोट हाल्नका लागि, जनतासँग भोट माग्नका लागि सक्षम उम्मेदवारहरूलाई पठाउनेछन् र हाम्रो पार्टीबाट पनि सक्षम उम्मेदवार र बाँकी सबै पार्टीबाट पनि सक्षम उम्मेदवार हुँदा तपाईँ हामी आम सर्वसाधारणलाई त्योभन्दा राम्रो केही पनि हुँदैन। छानी छानी 101 नेता छानेर भोट हाल्न पाइन्छ। अहिले त एउटा कुनै न कुनै भ्रष्टाचारीलाई भोट हाल्नुपर्छ, कुनै न कुनै दुराचारीलाई भोट हाल्नुपर्छ, कमिसन खोरलाई भोट हाल्नुपर्छ, जेलमा परेकैलाई पनि भोट हाल्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थाबाट मुक्ति दिलाउनको निमित्त आफूले मानेको, आफूले छानेको, आफूले घरको छतमा झन्डा गाडेको र मनमा पनि झन्डा गाडेको दल यसै पटक छोड्नुहोस् म भन्दिनँ, तर उसको उम्मेदवार छोडिदिनुहोस्, यसपटक एकपटकलाई छोडिदिनुहोस् र हाम्रा उम्मेदवारलाई भोट हाल्नु हेर्नुहोस्। यदि हाम्रा भन्दा उनका उम्मेदवार राम्रो छन् भने केही फरक पर्दैन, उनकै उम्मेदवारलाई हाल्नुहोस्, तर उनका उम्मेदवार हामीले देखिसक्यौँ। समानुपातिकमा आफ्नो स्वास्नीलाई नम्बर 1 मा हाल्ने दल कस्तो मैले भन्नु पर्दैन, तपाईँ आफै बुझ्नुहुन्छ। तैपनि तपाईँलाई राम्रो छ लाग्छ भने म तपाईँको मनभित्र गएर तपाईँको मनमा भएको छापलाई मेट्ने साहस आज मसँग छैन, कुनै दिन मेटौँला। तपाईँले नमेटे तपाईँको हुर्कँदै गरेको छोरो उसले पनि नमेटे तपाईँको त्यसपछिको नाति नातिनाले मेट्लान्, म त्यतिन्जेलसम्म धैर्य गर्नेछु। तर एकपटक तपाईँले आफूले विश्वास गरेको राजनीतिक दलको लाई, आफ्नो राजनीतिक दललाई प्रतिपक्षमा पठाएर यो देशलाई गुण लगाइदिनुहोस्। यदि 5 वर्ष प्रतिपक्षमा तपाईँका दलहरू बस्दा यो देशमा उनीहरू सप्रन्छन् र उनीहरूले यस पछाडिको निर्वाचनमा पठाउने उम्मेदवारहरू असल हुन्छन् र जनताले रोजेका साएका सच्चरित्र भएका असल इमान्दार भ्रष्टाचारमा नमुछिएका कमिसनखोरीमा नमुछिएका नगनाएका हुन्छन् भने यो देशका लागि, यो ठाउँका लागि त्यो वरदान हुनेछ। त्यो काम हामीले होइन, तपाईँले मात्र गर्न सक्नुहुनेछ। यस अर्थमा यसपटक मत बदल्नुहोस्। मत बदल्दा तपाईँको मन पनि बदलिन सक्छ, अर्को पटक मन बदलिने फरक पर्दैन, तर मत चाहिँ यसपटक बदलेर हेर्नुहोस्। हुर्कँदै गरेका आफ्ना छोरा नातिलाई भन्नुहोस्, बाबु जिन्दगीभरि मैले भोट हालेको दल र नेताले तँलाई दुःख दियो, मैले भोट हालेको नेताले राम्रो नीति नबनाउँदा त एयरपोर्टबाट प्लेन चढेर खाडीमा काम गर्न गइस्, अब यसपटक म आफ्नो गल्ती सच्याउँछु, त भन् म कसलाई भोट हालौँ भनेर छोरोलाई सोध्नुहोस्, छोरीलाई सोध्नुहोस्। त्यहाँ बसेर पसिना बगाएको तपाईँको छोरीले जसलाई भोट हाल भन्नुहुन्छ त्यसैमा ड्याम्म भोट हाल्नुहोस्। अनि समानुपातिक निर्वाचन प्रणाली कसका लागि राखिएको? प्रधानमन्त्रीको श्रीमतीका लागि राखिएको हो। यस्तो व्यतिथि मौलाएको छ। एउटा दलमा मात्र होइन, हर दलमा तपाईँ हेर्नुहोस्, खोतलेर हेर्नुहोस्। एकजना नेताले केही समय अगाडि पार्टी खोलेका थिए, केन्द्रीय सदस्य आफ्नै परिवारका 3 जना, यतिसम्म लाज मर्दो, यतिसम्म घिन लाग्दो अवस्थामा राजनीतिलाई पुर्याएका छन्। अनि तपाईँ हामी जब एक हप्ता पेट्रोल दिन्छ र एक हप्ता मासी र रक्सी खुवाउँछ भनेर त्यस्तैलाई भोट हालेर आफ्ना सन्ततिको भविष्य बर्बाद पारिरहेका छौँ। हाम्रो चेत कहिले खुल्छ? हाम्रो चेत कहिले खुल्छ भन्नुहोस् त? यदि हाम्रो चेत नखुल्ने, अब पनि नखुल्ने हो भने हामी सधैँ अन्धकारमा बसिरहनु पर्ने हुन्छ। यदि घन्टी चुनाव चिन्ह बोकेर आएका उम्मेदवारले तपाईँको मत लिएर गएर अहिलेका नेताहरूले जस्तै आफ्नो महल बनाउने, आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउने, आफू मात्र सरकारी पैसामा विदेशमा गएर उपचार गर्ने, जनताको वास्ता नगर्ने गरेछन् भने तिनलाई कठालोमा समातेर यो चोकमा फिर्ता लिएर आउने बाचा पार्टी सभापतिका हिसाबले म गर्दछु। यहाँबाट भोट लिएर गएपछि त्यो भोट लिएर जाने मान्छेको आफ्नो निर्वाचन क्षेत्रमा कार्यालय अनिवार्य हुनुपर्नेछ। यदि कार्यालय राखेन, आफ्नो व्यवस्थापन गरेन र आफूले आफूलाई भोट दिएका जनमानसको दुःख सुखलाई हेरिदिएन भने त्यस्ता उम्मेदवारलाई संसदबाट या मन्त्री रहेछ भने मन्त्री पदबाट फिर्ता ल्याएर तपाईँलाई बुझाउनेछु। यो मेरो बाचा हो। हामी त्यस्ता मात्र जनप्रतिनिधि पठाउनेछौँ। त्यसकारणले कागजमा केही 4-5 जना विज्ञलाई बोलाएर घोषणापत्र लेख्न लगाएर ल लाउनुहोस् पढ्नुहोस् भनेर फाल्ने मान्छेलाई फालिदिनुहोस्, चाहिँदैन त्यस्ता घोषणापत्र। हामीलाई बाचा पत्र चाहिन्छ। दुईटा काम गर्छु भन्नुहोस्, तर नसक्ने कुरा नबोलोस्, जति सक्छ त्यति बोलोस्, जति बोल्छ त्यति गरोस्, त्यस्तो मात्र तपाईँको नेता बनोस्। आज यहाँ आएर शिर ठाडो पारेर, स्वर ठुलो पारेर, औँला ठाडो पारेर बोलेको मान्छे भोलि यसै गरी जनताको माझमा उभिन सक्नुपर्छ। लुकेर टाउको लुकाएर मान्छे जनता सिटामोल नपाएर मर्दाखेरि पनि, जनता कोभिडमा छटपटाउँदा पनि 5वटा मास्क लाएर लुकेर हिँड्ने लुते नेता होइनौँ हामी। हामी तपाईँहरूसँग सामना गर्छौँ। आफूले बोलेको एक एक शब्दको हिसाब हामीलाई दिनुहोस् भनेर भन्छौँ। त्यस्तो बाचासहित हामी आएका छौँ। हामी ठुला कुराहरू गर्न पनि सक्दैनौँ र यो देशमा ठुला कुरा गर्न बाँकी पनि केही छैनन्, सबै उनीहरूले गरिदिइसके। हामीले केही गर्न बाँकी छैन, ठुला कुरा गर्न बाँकी नै छैन। बस एउटा उदाहरण मात्र म दिन चाहन्छु। हामीभन्दा अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, हाम्रो पुस्ता पानीको कुरा गर्छ। हर्क साम्पाङ पानीको कुरा गर्थे, पानी ल्याए। अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, न कसैलाई चाहिएको थियो न आउनेवाला छ। यस अर्थमा हामी पानीको कुरा गर्छौँ, जे चाहिन्छ त्यही कुरा गर्ने हो। हामीलाई जे चाहिन्छ हामी त्यही कुरा गर्छौँ। हाम्रा उम्मेदवारले अब आफ्नो चुनावी भाषणमा तपाईँलाई भाषण होइन भिजन सुनाउँछन्। भाषण त जसले पनि गर्न सक्छ, भिजन जो कोहीको बसको कुरा होइन। भिजन हेर्ने भोट हाल्ने, भाषण सुनेर भोट हाल्ने होइन। कसैसँग भाषण पनि छ भिजन पनि छ भने सुनमा सुगन्ध हो, गजब भइहाल्यो। यदि होइन भिजन चाहिँ राम्रो छ, भाषण जान्दैन, बोल्न जान्दैन भने बोल्नेले के गरे हामीले देखिसकेका छौँ। बोलोस् नबोलोस्, उसको कर्म बोलोस्, उसको काम बोलोस्, उसको आँट बोलोस्, उसको क्षमता बोलोस्, उसको योग्यता बोलोस्, तर ओठ मात्रै नबोलोस्। यो मेक स्योर तपाईँहरूले यसपालि गर्नुपर्नेछ। हामी सकेसम्म त्यस्ता मान्छेलाई मात्र हाम्रो चुनाव चिन्ह घन्टी दिएर तपाईँ समक्ष पठाउनेछौँ। घन्टी बाहक कुनै उम्मेदवार सही लागेन भने जबरजस्ती घन्टीमा भोट हाल्न पर्दैन। कुनै पनि दलको नेताले तपाईँलाई यो भन्दैन। तर यस दलको सभापतिको हैसियतले तपाईँको मञ्चमा उभिएर म कसम खाएर भन्छु, बाचा गरेर तपाईँहरू समक्ष भन्छु, हामीले पठाउने उम्मेदवार योग्य, सक्षम, आँट भएको, निडर हुने नै छ। कथम कदाचित हामी झुक्कियौँ भने पनि तपाईँ नझुक्किनुहोला। यदि हामीले भने जस्तो उम्मेदवार होइन भने हाम्रो घन्टी बोक्यो भन्दैमा भोट हाल्नु पर्दैन। यो आँट, यो साहस कुनै दलको नेतासँग छ छैन थाहा छैन, हामीसँग छ र मैले यो यहाँहरूलाई प्रस्तुत गरेँ। तपाईँले जिन्दगीभरि विश्वास गरेको राजनीतिक दलबाट तपाईँ बिदा लिनुहोस्, त्यो दल तपाईँ त्याग्नुहोस् भनेर म तपाईँलाई भन्दिनँ, राख्नुहोस्। किनभने तपाईँ यदि नेपाली कङ्ग्रेसको मान्छे हो भने तपाईँ बीपीलाई देखेर नेपाली कङ्ग्रेस हुनुभएको, अहिलेको भ्रष्ट कङ्ग्रेसीहरूलाई देखेर होइन, आफ्नै श्रीमतीलाई पहिलो नम्बरमा हाल्नेलाई देखेर भएको होइन। तपाईँको आस्था आदरणीय नेता बीपीको आस्था हो। यदि तपाईँ कम्युनिस्ट पार्टीको हुनुहुन्छ भने तपाईँको आस्था आज भ्रष्टाचारमा अडियोको डिल गर्ने नेता देखेर तपाईँ कम्युनिस्ट हुनुभएको होइन। तपाईँको आस्था, तपाईँ कम्युनिस्ट हुनुभएको त पुष्पलाललाई हेरेर हो, मदन भण्डारी, जीवराज आशिषलाई हेरेर हुनुभएको हो। तपाईँ आफ्नो आस्था फेर्न पर्दैन, योपालि मात्र भोट फेर्ने हो। तपाईँले आफ्नो आस्था राखिरहनुहोस्, यी नेताहरूलाई देखाइदिनुहोस् प्रतिपक्षमा राखेर। तपाईँलाई स्वर्गीय नेता बीपी र स्वर्गीय नेता पुष्पलालले स्याबास मेरो सच्चा कार्यकर्ता तिमी रहेछौ भनेर मनमा नै आशिक दिन्छन्। म यो ग्यारेन्टी गर्छु। तपाईँले आफ्नो दल छोड्ने होइन, पर्दैन, पर्ख्नुहोस्, हामीलाई पनि हेर्नुहोस्। के थाहा आज चर्को स्वरमा बोलेको मान्छे भोलि अर्को हुन सक्छ, हामी हुँदैनौँ थाहा छ, तर पनि तपाईँलाई म पर्खन अनुरोध गर्न चाहन्छु। तपाईँले दल त्याग्नुहोस् भनेको होइन, खालि आफूले मत हालेर आजसम्म ल्याएका नेताहरू भ्रष्ट भए, बाटो बिगारे, तिनलाई प्रतिपक्षमा राखिदिनुहोस् ताकि तिनीहरू सबकमा आउन्, तिनले आफ्ना नेताहरूलाई चिनुन्, आफ्ना कार्यकर्ताहरूलाई चिनुन्, आफ्ना जनताहरूलाई चिनुन्। उनीहरूलाई यसपटक तपाईँले प्रतिपक्षमा राखिदिनु भयो भने उनीहरू सप्रिनेछन् र आफ्नो दलबाट चुनावमा भोट हाल्नका लागि, जनतासँग भोट माग्नका लागि सक्षम उम्मेदवारहरूलाई पठाउनेछन् र हाम्रो पार्टीबाट पनि सक्षम उम्मेदवार र बाँकी सबै पार्टीबाट पनि सक्षम उम्मेदवार हुँदा तपाईँ हामी आम सर्वसाधारणलाई त्योभन्दा राम्रो केही पनि हुँदैन। छानी छानी 101 नेता छानेर भोट हाल्न पाइन्छ। अहिले त एउटा कुनै न कुनै भ्रष्टाचारीलाई भोट हाल्नुपर्छ, कुनै न कुनै दुराचारीलाई भोट हाल्नुपर्छ, कमिसन खोरलाई भोट हाल्नुपर्छ, जेलमा परेकैलाई पनि भोट हाल्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थाबाट मुक्ति दिलाउनको निमित्त आफूले मानेको, आफूले छानेको, आफूले घरको छतमा झन्डा गाडेको र मनमा पनि झन्डा गाडेको दल यसै पटक छोड्नुहोस् म भन्दिनँ, तर उसको उम्मेदवार छोडिदिनुहोस्, यसपटक एकपटकलाई छोडिदिनुहोस् र हाम्रा उम्मेदवारलाई भोट हाल्नु हेर्नुहोस्। यदि हाम्रा भन्दा उनका उम्मेदवार राम्रो छन् भने केही फरक पर्दैन, उनकै उम्मेदवारलाई हाल्नुहोस्। तर उनका उम्मेदवार हामीले देखिसक्यौँ। समानुपातिकमा आफ्नो स्वास्नीलाई नम्बर 1 मा हाल्ने दल कस्तो मैले भन्नु पर्दैन, तपाईँ आफै बुझ्नुहुन्छ। तैपनि तपाईँलाई राम्रो छ लाग्छ भने म तपाईँको मनभित्र गएर तपाईँको मनमा भएको छापलाई मेट्ने साहस आज मसँग छैन, कुनै दिन मेटौँला। तपाईँले नमेटे तपाईँको हुर्कँदै गरेको छोरो उसले पनि नमेटे तपाईँको त्यसपछिको नाति नातिनाले मेट्लान्, म त्यतिन्जेलसम्म धैर्य गर्नेछु। तर एकपटक तपाईँले आफूले विश्वास गरेको राजनीतिक दलको लाई आफ्नो राजनीतिक दललाई प्रतिपक्षमा पठाएर यो देशलाई गुण लगाइदिनुहोस्। यदि 5 वर्ष प्रतिपक्षमा तपाईँका दलहरू बस्दा यो देशमा उनीहरू सप्रन्छन् र उनीहरूले यस पछाडिको निर्वाचनमा पठाउने उम्मेद्वारहरू असल हुन्छन् र जनताले रोजेका साएका सच्चरित्र भएका असल इमान्दार भ्रष्टाचारमा नमुछिएका कमिसनखोरीमा नमुछिएका नगनाएका हुन्छन् भने यो देशका लागि यो ठाउँका लागि त्यो वरदान हुनेछ। त्यो काम हामीले होइन, तपाईँले मात्र गर्न सक्नुहुनेछ। यस अर्थमा यसपटक मत बदल्नुहोस्। मत बदल्दा तपाईँको मन पनि बदलिन सक्छ, अर्को पटक मन बदले नि फरक पर्दैन, तर मत चाहिँ यसपटक बदलेर हेर्नुहोस्। हुर्कदै गरेका आफ्ना छोरा नातिलाई भन्नुहोस्, बाबु जिन्दगीभरि मैले भोट हालेको दल र नेताले तँलाई दुःख दियो, मैले भोट हालेको नेताले राम्रो नीति नबनाउँदा त एयरपोर्टबाट प्लेन चढेर खाडीमा काम गर्न गइस्, अब यसपटक म आफ्नो गल्ती सच्याउँछु, त भन् म कसलाई भोट हालौँ भनेर छोरोलाई सोध्नुहोस्, छोरीलाई सोध्नुहोस्। त्यहाँ बसेर पसिना बगाएको तपाईँको छोरीले जसलाई भोट हाल भन्नुहुन्छ त्यसैमा ड्याम्म भोट हाल्नुहोस्। सबको जय होस्।